महानुभावहरू, मानव जातिको मृत्यु भइसकेपछि जलाउनै पर्ने कारण किन? के नजलाए पनि हुन्थ्यो कि या जलाउनै पर्ने हो कि? कतिपय संस्कार र संस्कृतिहरूमा नजलाउने प्रथा प्रचलन पनि रहेको छ। यहाँ हामीले जस्तै दशनामी परम्परामा, कतै हामीले लिम्बू अर्थात् राई लिम्बू परम्पराहरूमा, मुस्लिम या क्रिस्चियन धर्मावलम्बीहरूले पनि कतै भनौँ न जलाएको अवस्थाहरू रहेको छैन, दफनाएको अवस्थाहरू रहेको छ। कारण हिन्दू संस्कृति संस्कारमा जलाउनु नै किन? म यो विषयवस्तु यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। यहाँहरूलाई सर्वविदित छ, गएको हामीले कोरोना महामारीबाट गुज्र्यौँ। विश्व परिप्रेक्ष्यमा जुन कि विज्ञानले पनि यो प्रमाणित गर्यो कि लास, मृत आत्माका जुन लास जुन रहेको छ त्यो लासलाई जलाउनु नै सबभन्दा उचित रहेछ, जुन कि सनातनीहरूले गरेको कर्म भनेको अत्यन्तै ठिक रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित भयो। किन भयो त भन्नुहुन्छ भने जुन एक त त्यो लास जलाइसकेपछि खरानीको रूपमा परिणत भयो र त्यो पानीमा प्रवाहित भएर गयो र त्यसका जति पनि नराम्रा चिजहरू जुन रहेका छन् ती सम्पूर्ण जले, रोग व्याधहरू जल्यो, सारा सम्पूर्ण पनि भयो। कुनै पवित्र तीर्थस्थलमा लिएर गएर जलाइयो, त्यो सर्वोत्कृष्ट र सर्वविधिहरू रहेको छ जसलाई जलाउने पद्धति नै रहेको छ, जुन कि अन्तकर्म पद्धति अन्तर्गत तपाईँको जलाउने संस्कारको पद्धतिहरू, त्यहाँ दिनुपर्ने पिण्डका पद्धतिहरू सम्पूर्ण रहेका छन्। यो यहाँहरूलाई हामीले बिन्ती बिसाउनु पर्दाखेरि लास जलाउनु नै विज्ञानपरक पनि ठिक रहेको छ भने अन्य स्थानको अभावको कारणले गर्दाखेरि पनि बढी उचित मानिन्छ। र यहाँहरूले क्रिस्चियन, मुस्लिम या अन्य पन्थमा लागेका व्यक्तिहरूको लास जसलाई तपाईँको चाहिँ माटोमा लिएर गएर गाड्ने या खोलामा लिएर गएर बाँधेर बगाइदिँदाखेरिको पक्षमा भने पक्कै खोलामा यदि तपाईँ आफूले जस्तै साधु सन्त महात्माहरू अर्थात् गिरी पुरी भारती वनहरूलाई भने ढुङ्गामा बाँधेर बगाइदिने चलन रहेको छ। त्यो के कति उचित होला जस्तो लाग्छ यहाँलाई? थोरै विचार गर्नुहोस् त। त्यो लास चुडेर अर्थात् डोरी चुडेर उत्रेको खण्डमा गिद्ध स्यालहरूले खालान् या के कस्तो होला, त्यो थोरै विचार गर्नुपर्ने हुन्छ। त्यो त्यति उचित र उपयोगी नहोला जस्तो लाग्छ। र कतिपय डाँडामा, कतिपय तपाईँको चाहिँ पहाडहरूमा या कुनै त्यस्तो खालको समथर जमिनमा खनेर पुरेको खण्डमा त्यहाँ चितुवाहरूदेखि स्याल बाघहरू आदिले उत्खनन गरेर त्यो लास निकाल्यो भने कस्तो अवस्था होला? त्यहाँ लागेको रोगहरू एक त सर्ने हुने भयो, दोस्रो त्यो लासलाई फेरि तपाईँको चाहिँ हामीले देख्दा कस्तो मन कस्तो होला। अनि कतिपयले दर्शकवृन्द त्यो गाडिसकेपछि त्यहाँ माथि हामीले गुम्बा जस्तो बनाउने हाम्रो जुन कि बौद्ध परम्परा अनुसार रहेको छ। अब यो विकसित समयमा स्थानको अभावको ठाउँ समयमा लास गाड्नु अनि त्यस पछाडि कसैले निकाल्छ भनेर त्यहाँ गुम्बा बनाउनु कतिको उचित होला? तर तपाईँ हाम्रो संस्कार र तपाईँ हाम्रो संस्कृति जुन रहेको छ त्यो हामीले नाश गर्न पनि सक्दैनौँ र नाश गरिहाल्ने पनि विषयवस्तु पनि मैले बोलेको छैन। तसर्थ ठाउँको अभाव र अनि उत्खननको विधिहरू जुन रहेका छन् त्यसलाई हृदयङ्गम गर्दै सनातनीहरूले गरेकै कर्म ठिक हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ दर्शकवृन्द। तसर्थ जुन कि ठुला खोला नदी नाला तीर्थस्थलहरू जसलाई हामीले आर्यघाट भनेर भन्दछौँ, आर्य संस्कृति संस्कार अन्तर्गतको आर्यहरूलाई जलाउने जो हिन्दू संस्कारमा रहेका छन्, जो वैदिक सनातन धर्ममा रहेका छन्, जो आदिम सनातनी रहेका छन्, उनीहरूको मुख्य घाट भएको हुनाले जसलाई आर्यघाट भन्ने भनिन्छ। हो, आर्यघाटमा लासलाई जलाउनाले ती नराम्रा पक्षहरू सम्पूर्ण जाने भएको हुनाले लासलाई जलाउनु नै उचित र उपयोगी मानिन्छ।